म्यानचेस्टर सिटीको लगातार तेस्रो बराबरी हुँदैछ आर्सनललाई सहज। यसपालिको सिजनमा आर्सनललाई अलि टक्कर दिने टिम भएर देखा परेको म्यानचेस्टर सिटी पनि बिस्तारै बिस्तारै चिप्लिँदैछ। टेबलमा त दोस्रोमै छ, तर पनि एक खेल बढी खेलेर आर्सनल भन्दा 5 पोइन्ट पछि नै छ। पीएलको अन्तिम 3 खेलमा सिटीले लगातार 3वटा बराबरी गरेपछि आर्सनललाई प्रेसर पनि अलि कम भएको छ। 21औं राउन्डको खेलमा म्यानचेस्टर सिटीले ब्राइटनसँग 1-1 को बराबरी गरेको छ। त्योभन्दा अगाडि चेल्सीसँग पनि 1-1 को बराबरी गरेको सिटीले चेल्सीभन्दा अगाडि सन्डरल्यान्डसँग 0-0 को बराबरी गरेको थियो। यस खेलमा भने म्यानचेस्टर सिटीले नै अग्रता लिएको थियो। 41औं मिनेटमा अर्लिङ हल्यान्डले पेनाल्टीमा गोल गर्दै खेल 1-0 बनाए। यो उनको म्यानचेस्टर सिटीका लागि 150औं गोल पनि रहेको छ। ब्राइटनका डिएगो गोमेजले डोकुलाई फल गरेपछि सिटीले पेनाल्टी पाएको हो। तर सेकेन्ड हाफको खेलमा भने 60औं मिनेटमा काओरु मिटोमाले यासिन आयारीको असिस्टमा खेल 1-1 बनाए अनि दुवै टिमले अङ्क बाँड्न सफल भयो। हाल्यान्डले 173औं खेलमा 150 गोल गरेका छन्, जुन अरू कुनै पनि प्लेयरले भन्दा 28 गेम कम खेलेर उनले पूरा गरेका हुन्। यो भन्दा अगाडि एलन सियररले 1992-93मा यति नै गोल गर्नका लागि 201 खेल कुर्नु परेको थियो। यता सिटीले भने लगातार दोस्रो सिजन ब्राइटन विरुद्ध विनिङ पोजिसनबाट 5 पोइन्ट ड्रप गरेको छ।